र विशेष गरी म अघिकै श्रृङ्खलाबाट निरन्तरता दिन चाहन्छु। र आज मैले अघि तपाईँहरूसँग कुरा गरेँ कि हाम्रो परमेश्वर हामी सबैको भविष्यको उहाँ के गर्नुहुन्छ, योजना गर्नुहुन्छ। कोही पनि परमेश्वरको इच्छा अथवा योजनादेखि बाहिर कोही पनि छैन। हामी सबैलाई परमेश्वरले आफ्नो इच्छा र योजनाभित्र राख्नुभएको छ। एउटा कुरा के छ भने परमेश्वरले कहिले पनि तपाईँ र मेरो निम्ति खराबी गर्नुहुन्न। हेलो, सुन्दै हुनुहुन्छ? कतिलाई अनौठो लाग्छ होला, किन सुशीला मार्यो, त्यो तिखो हुन्छ क्या, सबैले सुन्छ। हेर्नुहोस्, परमेश्वरले हामी कसैलाई नराम्रो गर्नुहुन्न। हामी ख्रिस्टमा सिर्जिएका हौँ, हामी ख्रिस्टमा बनिएका हौँ। र उहाँले आफ्नो स्वरूपमा जसरी तपाईँले बाइबलमा पाउनुहुन्छ, येशू संसारमा आउनुभन्दा अगाडि उहाँले के भन्नुभयो परमेश्वरलाई? तपाईँले बलिदान मन पराउनु भएन, मेरो निम्ति एउटा शरीर तयार गर्नुहोस्, म तपाईँको इच्छा पुरा गर्न आउँछु। भजन सङ्ग्रहमा लेखेको छ। यो चाहिँ येशूले पिता परमेश्वरलाई भन्नुहुन्छ। अनि येशूको शरीर चाहिँ परमेश्वरले बनाउनु भएको आफ्नो स्वरूपमा, अनि हामी उहाँको स्वरूपमा बनिएका हौँ। हामीले परमेश्वरलाई भौतिक रूपमा देख्न सक्दैनौँ। हामीलाई कसलाई हेर्नु पर्यो? हामीले येशूलाई हेर्नु पर्यो। येशू भनेको येशू ख्रिस्ट। किन नामको अनुवाद नहुनु पर्ने हो, नभए त धनबहादुरको नाम त वेल्थ ब्रेभ हुनुपर्ने हुँदैन, हुन्छ? हुँदैन नि। त्यस कारणले गर्दा यीशुको पनि नाम येशूको पनि नाम परिवर्तन नहुनु पर्ने हो। तर सबैभन्दा ज्यादा नाम कसको परिवर्तन भएको छ? येशू ख्रिस्टको। उहाँको खास नाम येशूवा हो। येशूवा भनेको परमेश्वरले आफ्नो मानिसहरूलाई बचाउनुहुन्छ। अझ छोटकारीमा हो भने उद्धार हो, मुक्ति हो येशूको अर्थ। तर ग्रिकहरूले के बनायो? इसियस बनायो, त्यसको अर्थ लाग्दैन। अनि इङ्ग्लिसले फेरि जिजस बनायो, जिजस के हो? अर्थ लाग्दैन। अझ भएन इन्डियामा आयो यीशु बनायो, त्यसको अर्थ के हो? हाम्रोमा आइपुग्यो येशू बनायो, अनि उता नागाल्यान्ड पुग्यो जेसु बनायो, युक्रेन पुग्यो ईसा बनायो। येशूको नाम धेरै परिवर्तन भएको छ, तर खास येशूको नाम येशुवा हो। अनि येशुवा चाहिँ हामीले परमेश्वरलाई हेर्नु पऱ्यो भने येशुवालाई हेर्नु पर्यो, किनभने येशुवा चाहिँ भौतिक रूपमा उहाँ परमेश्वरको रूपमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँले अथवा येशूमा हामी सबैको लागि उहाँको योजना छ, योजना छ हरेकको निम्ति। तपाईँलाई कतिपल्ट लाग्छ होला परमेश्वरमा कुनै किसिमको गुडनेस हैन, भलाइ, असल कुराहरू, योजनाहरू हाम्रो निम्ति कमी होला कि? कहिले पनि हुँदैन। एकजना विद्वान मान्छेले के भनेको छ भने अहिले पृथ्वीको जनसङ्ख्या 8 अरब 40 करोड छ। उसको भनाइले, उसको विश्वास के छ भने यदि धर्मी जनहरूको हातमा पृथ्वीको व्यवस्थापन एडमिनिस्ट्रेसन गयो भने यो पृथ्वीले 15 अरब मान्छेलाई आइया आथा बेगरै खुवाउनु सक्छ अरे। 15 अरब मानिसलाई, डब्बललाई। किनभने यो पृथ्वीमा त्यो क्षमता छ अरे। हेर्नुहोस् त, अनि त्यो क्षमता दिने परमेश्वर हुनुहुन्छ। हामी सबैसँग यो म नानीहरूको लागि, अझ जन्मिँदै गरेका नानीहरूको लागि, अझ भविष्यमा जन्मिने नानीहरूको लागि पनि परमेश्वरसँग योजना छ, उहाँलाई थाहा छ। अनि त्यस कारणले गर्दा हामीले जहिले पनि परमेश्वरमा भरोसा गर्नुपर्छ। जवानहरूलाई टेन्सन छ, अब के गर्ने होला, जेनतेन मेरो बुवा आमाले मलाई जन्मायो, हुर्कायो, पढायो, अब मैले के गर्ने होला मेरो भविष्यको लागि। यदि तपाईँले परमेश्वरलाई भरोसा गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ र आफ्नो सबै जीवनका सबै योजनाहरूमा परमेश्वरलाई इन्क्लुड गर्नुहुन्छ। क्रिस्चियन जीवन चाहिँ के हो? इन्क्लुसिभ हो। त्यहाँनिर परमेश्वरलाई समावेश गर्ने, उहाँको वचनमा जिउने अनि सबैसँग प्रेममा रहने परमेश्वरको योजना तपाईँको जीवनमा फेल हुँदैन। मसँग धेरै गवाईहरू छ। म धेरै घुम्दाखेरि धेरै मानिसहरू भेट्छु अनि मैले देखेको तपाईँको 90% पास्टरहरू, 90% मिसनरीहरू सबै आफ्नो उमेरको 25 वर्षदेखि मुनि, 30 वर्षदेखि मुनि परमेश्वरले उनीहरूलाई बोलाउनु भयो। अझै एकजना मान्छेलाई त परमेश्वरले 10 वर्षमा बोलाउनु भयो। 10 वर्षमा इन्डियामा मिसनरी भएर आमा बाबुसँग पुगेको थियो। उसलाई अप्सन थियो, ऊ आफ्नै देशमा बसेर पढ्न सक्थ्यो, तर उसले 10 वर्षमा बोलाउट भएको कारण म अहिले नै तपाईँहरूसँग होइन, मिसन के हो, what is mission, के गर्नुपर्छ मैले, आज नै म तपाईँहरूसँग गएर आज नै तयार हुन्छु। उसले आफ्नो जीवनमा 69 करोड मानिसहरूलाई प्रभुको राज्यमा माफ गर्नु, अलिक बढाइदिएको जस्तो भयो, 7 करोड 90 लाख मानिसहरूलाई प्रभुमा ग्रहण गरायो। अनि त्यो मान्छे 79 वर्षमा प्रभुमा सुत्यो, तर 10 वर्षदेखि अगाडि गयो। कति 10 वर्ष नागिसक्नु भएको छ प्रभुको बोलावट। त्यस कारणले गर्दा यदि प्रभुको बोलावटमा हिँड्छौँ भने, प्रभुको आज्ञामा हिँड्छौँ भने, वचनमा हिँड्छौँ भने हामीलाई चाहिने कुनै कुराको घटी कमी हाम्रो जीवनमा हुँदैन, हुँदैन। उहाँले मलाई, उहाँ सानै उमेरदेखि मलाई चिन्नुहुन्छ अनि मेरो घर देख्नु भएको छ, मधेसमा पनि देख्नु भएको छ। तर परमेश्वरको वचन अगुवाईमा र आफ्नो बोलावटमा हिँड्दा हिँड्दा परमेश्वरले मलाई अर्को लेभलमा लानुभयो। यसको मतलब मलाई धनी बनाउनु भयो भनेको होइन। परमेश्वरले मलाई उहाँको इच्छा र योजनामा हिँड्दा मेरो आवश्यकता र खाँचोहरू सबै उहाँले जुटाइदिनु भयो। अनि मलाई जुटाइदिने परमेश्वरले तपाईँलाई पनि जुटाइदिनुहुन्छ। तर एउटै कुरा, परमेश्वरको कुरा सुन्नुपर्छ। तपाईँको आँखाले देखेर होइन, कानले सुनेर होइन, तर परमेश्वरको वचनले अथवा परमेश्वरको आत्माले तपाईँलाई के भन्नुहुन्छ त्यो सुनेर तपाईँले हिँड्नुपर्छ। कहिले कहिले त्यसरी हिँड्दा तपाईँ निष्ठुर भएको जस्तो लाग्छ, घमण्डी भएको जस्तो लाग्छ, तर त्यसो होइन। परमेश्वरले आफ्नो समयमा तपाईँलाई उहाँले हिलिङ गर्नुहुन्छ। आमेन। अनि त्यस कारणले गर्दा हाम्रो कुरा के छ त? परमेश्वरले हाम्रो लागि योजना बनाउनु भएको छ। अनि किन बाइबलमा यूहन्ना 10:10 के भन्छ? चोर चोरौँ मारौँ र नाश पारौँ भनेर आउँछ, तर म जीवन दिन आएँ र त्यो जीवन प्रशस्त मात्रामा जीवन पाऊ भनेर आएँ। किन दुईवटा जीवन भनेको छ। एउटा जीवन तपाईँले येशूलाई विश्वास गर्दा पाउनुभयो। अलरेडी तपाईँसँग बायस थियो, तपाईँसँग सांसारिक जीवन थियो, यो संसारमा जिउने जीवन थियो। तपाईँ मानिस हुनुहुन्छ भनेर तपाईँको एक्जिस्टेन्स अथवा तपाईँको अस्तित्व देखाउने जीवन थियो। तर येशूलाई विश्वास गर्ने बित्तिकै नयाँ जीवन पाउनुभयो। अब येशूले के भन्नुहुन्छ? त्यो जीवन अझ प्रशस्त मात्रामा जियो भनेर आएँ भन्नुहुन्छ। त्यसको मतलब के हो त? तपाईँको प्रमोसन हुन्छ, तपाईँको उन्नति हुन्छ। तपाईँ जुन जीवन तपाईँले ख्रीष्ट येशूमा पाउनुभयो त्यो अनन्त जीवन हो। त्यो अनन्त जीवनसँग परमेश्वरको प्रकारको जीवन खिच्ने शक्ति छ। अनि परमेश्वरको प्रकारको जीवनमा तपाईँलाई चिन्ह, चमत्कार र आश्चर्य कर्ममा हिँडाउँदछ। धेरैले प्रस्पेरिटी थियोलोजी भनेर सबैले कन्डेम गर्छ। प्रस्पेरिटी थियोलोजी छैन भन्छ, बाइबलमा छैन प्रस्पेरिटी थियोलोजी। त्यो अरू मान्छेले बनाएको हो, जोमा परमेश्वरले आशिष दिनुहुन्छ, जुटाइदिनुहुन्छ भन्ने विश्वास नगर्ने मानिसहरूले भनेको हो। आफ्नै बलबुतामा, आफ्नै सिप, कला, क्षमता र योग्यतामा भर परेर कमाउने मानिसहरूले भनेको हो त्यो। तर प्रोस्पेरिटी थियोलोजी छैन। तर के छ त बाइबलमा? उहाँलाई विश्वास गर्ने, उहाँको वचनमा हिँड्ने, आज्ञा पालन गर्ने, परमेश्वरको वचनमा उल्लेख गरेका सबै कुरा पालन गर्ने मानिसहरूलाई उनीहरूको आवश्यकता र खाँचोहरू परमेश्वरको सामर्थ्यद्वारा सबै जुटाइदिनुहुन्छ। त्यो चाहिँ बाइबलको प्रस्पेरिटी हो। म त्यो प्रस्पेरिटीमा हिँड्छु। मेरो ब्याङ्क एकाउन्ट थाक थाक छैन, मेरो गाडीहरू छैन, ब्याङ्क ब्यालेन्स छैन, घरहरू छैन, तर मेरो आवश्यकता र खाँचहरू परमेश्वरले अचम्म तरिकाले जुटाइदिइरहनु भएको छ र मद्वारा पनि मानिसहरूलाई, प्रभुको सेवकहरूलाई उनीहरूको आवश्यकता र खाँचहरू जुटाइदिइराख्नु भएको छ। यसको मतलब मसँग त्यस्तो धन सम्पत्ति छ भनेको होइन, किन म परमेश्वरको समृद्धिमा हिँड्छु। त्यो किन भन्दा उहाँको योजना हो त्यो। किनभने उहाँले के भन्छ, तिमीहरूलाई जीवन दिन आए अनि त्यो जीवन प्रशस्त मात्रामा जियो। त्यस कारण तपाईँ नयाँ गरी जन्मिनु भएको छ भने तपाईँले नयाँ गरी जन्मेको जीवनले पाउनुपर्ने सबै कुराहरू पाउनु सक्नुहोस् भन्ने प्रभु येशूको योजना छ। तपाईँ विश्वासमा हिँड्नु पर्यो, आज्ञा पालनमा हिँड्नु पर्यो। अर्को 84:11 भजन सङ्ग्रह, परमप्रभु सूर्य र ढाल हुनुहुन्छ, परमप्रभुले अनुग्रह र महिमा दिनुहुनेछ अनि उहाँ इमान्दारसँग उहाँको मार्गमा हिँड्नेहरूलाई कुनै पनि असल कुराहरू उहाँले थामिराख्नुहुन्न। हालेलुया। नेपालमा असल कुरा छैन र छ नि, तर नेपालमा हुने असल कुरा भन्दा पनि परमेश्वरसँग असल कुरा छ। नेपालले दिने असल कुरा भन्दा पनि परमेश्वरले दिने असल कुरा धेरै उत्तम छ। अनि त्यो उत्तम कुरा उहाँले थामिराख्नुहुन्न। शर्त के छ त? विश्वास र आज्ञा पालनमा हामी हिँड्नु पर्यो। जवान नानीहरू, तपाईँसँग धेरै सपना हुनसक्छ, योजनाहरू हुनसक्छ। शैतानले तपाईँको सपनालाई, तपाईँको योजनालाई ध्वस्त गर्न, चोर्न, तुहाउन, नाश गर्न लागि परेको छ। किन? तपाईँ भोलिको दिनको लागि परमेश्वरको राज्यको खाम्बाहरू हुनुहुन्छ। भोलिको दिनको लागि तपाईँको पास्टरको सपना हुनुहुन्छ। तपाईँ भोलिको दिनको लागि तपाईँको मण्डलीको भविष्य हुनुहुन्छ। अनि शैतानले तपाईँलाई बिचमा भकाएर लान, अनि पछि हटाउन, पतन गराउन हर प्रकारको लागि परेको छ। अनि तपाईँले आफ्नो आत्मिक जीवनलाई ठट्टा ठान्नुभयो भने नम्बर 1, परमेश्वरले तपाईँको निम्ति जे तयार गर्नुभएको थियो त्यो तपाईँ पाउनुहुन्न। नम्बर 2, परमेश्वरले तपाईँलाई जे गर्नको लागि जिम्मा दिनुभएको थियो त्यो पुरा गर्न सक्नुहुन्न। नम्बर 3, परमेश्वरले तयार गर्नुभएको ठाउँहरू, चिजहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्न। आजदेखि तपाईँ होसियार हुनुहोस्। म तपाईँसँग अहिले धेरै कुराहरू बताउने छु। तपाईँको उमेरमा संसार हल्लाउने मानिसहरूले आफ्नो जीवन प्रभुलाई दिएका थिए। बुढेसकालमा होइन, मेरो उमेरमा होइन, उहाँको उमेरमा एकैजना मान्छे मात्र उहाँको उमेरमा चाइना, इन्डिया, अफ्रिका हाम फालेको थियो, सिटी स्टड भन्ने मान्छे। तर ऊ 15 वर्षदेखि नै प्रभुको राज्यमा सेवा गर्दै थियो। आफ्नो अक्सफोर्ड युनिभर्सिटीको 7 जना टप स्टुडेन्ट मध्येमा ऊ थियो, एउटा टप स्टुडेन्ट थियो। 15 वर्षमा ऊ सेवा गर्न थाल्यो। 55 वर्षको उमेरमा ऊ मिसनरी भएर चाइना गयो, चाइना इनल्यान्ड मिसन सुरु गर्यो, इन्डिया आयो, अफ्रिका आयो 55 वर्षको उमेरमा। त्यो एउटा अपवाद हो, त्यो एउटा अप्सन थियो। तर बाँकी मैले जानेको, चिनेको, बुझेको, पढेको चाहिँ तपाईँहरू जस्तो जवान अवस्थाका मानिसहरू थिए। म 21 वर्ष हुँदा प्रभुको राज्यमा म आएँ। म आएको केही महिनामा मैले प्रभुको बोलावट पाएँ। मेरो घरको ढेकीहरू उखालेर फ्याँकिदिएँ, त्यसलाई प्याटिङ गरेर त्यहाँनिर गुन्द्री बिछाएर सेवा गर्न थालेँ। मलाई थाहा थिएन को साथी, को क्रिस्चियन छ, कहाँ छ, के छ, मलाई के थाहा थिएन। जब विश्वासको मार्गमा सेवकामा हिँड्न थाले, साथीभाइहरू भेला हुन थाल्यो, चिन्न थालेँ मैले, उहाँलाई चिन्न थालेँ, अरू साथीभाइहरूलाई चिन्न थालेँ। हेर्नुहोस्, बोलाउट त्यो कुरा हो जसले हामीलाई भविष्य हेर्ने, भविष्यको कुरा गर्दैन, भविष्यको कुरा गर्दैन बोलाउटले। You don't know what is in your future, what lays in your future. थाहा छैन तपाईँलाई, मतलब हुँदैन। तपाईँलाई एउटै कुरा मतलब हुन्छ, प्रभुले मलाई कहाँ लाँदै हुनुहुन्छ। जो मान्छेले भोलिको आज प्रभुको सेवा गर्छु भने निस्क्यो, तर भोलिको कुरा हेर्नु थाल्यो भने जो डरता है वो मरता है, उसले सेवा गर्न सक्दैन। प्रभुले हामीलाई प्रतिज्ञा गर्नुभएको कुरा, त सेवा गर, म तँलाई यो यो दिन्छु भनेर बोलाउनुहुन्न। त सेवा गर, तेरो आवश्यकता म पुरा गर्छु। भाइ भक्त सिंह एउटा ठुलो धनी सिख फ्यामिलीको मान्छे हो, जवान अवस्थामा आयो। उसलाई परमेश्वरले भन्नुभयो, तैँले आफ्नो आवश्यकता र खाँचो कसैलाई नभन्नु।
त कुनै पनि समाज संस्थासँग नलाग्नु, तेरो आवश्यकता र खाँचो मलाई मात्र भन्नु। उसले त्यो गर्यो। अहिले उसले सेवा गरेका लाइनमा आउने मान्छे संसारमा 40 लाख छ। त्यो एउटा मान्छेले सुरु गरेको सेवकाईमा त्यो मान्छे जवान थियो। आज धेरै भाइ भक्त सिंहहरू, धेरै सिटी स्टडहरू परमेश्वरले हाम्रो माझबाट निकाल्नुहुन्छ। शर्त के? तपाईँ र मैले here I am, प्रभु म यहाँ छु, यशैया जस्तो मलाई पठाउनुहोस्। तयारी हामी हुनुपर्छ। यहाँनिर अर्को कुरा, जवानहरूले आफूलाई चिन्नुहोस्। सबैभन्दा पहिले तपाईँ के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। अनि तपाईँको आत्मा जब येशूलाई विश्वास गर्नुभयो, नयाँ गरी जन्म्यो। कोही हेर्नुहोस्, त्यसै कारण के हुन्छ भने कोही पनि जन्मै क्रिस्चियन हुँदैन, जन्मै क्रिस्चियन हुँदैन। जब हामीले हाम्रो नानीहरूलाई कुरा बुझ्छ, हामीले ग्रहण गराउनुपर्छ। इन अर्ली एज, 3 वर्ष होला, 4 वर्ष होला, सानोमा हामीले ग्रहण गराउनुपर्छ। कोही जन्मेर क्रिस्चियन हुँदैन। सानैदेखि हामीले प्रार्थनामा वचनमा हुर्कायौँ भने त्यो नानीहरू 3, 4, 5 वर्षदेखि नै प्रभुसँग कनेक्सनमा आउँछन्, प्रभुसँग उनीहरू आत्मामा बात मार्न थाल्छन्। मैले एकजना मान्छेको बारेमा सुने, 6 वर्षमा उसले येशूलाई जीवन दिएको थियो, 6 वर्षमा। अनि 29 वर्षमा मारिएको थियो प्रभुको निम्ति। 29 वर्षमा त्यो जवान मानिस जसले 6 वर्षमा प्रभुलाई जीवन दियो, 6 वर्षदेखि नै ऊ बाबुआमासँग मिसनमा यात्रा गर्न थाल्यो। हेर्नु, सानो एजदेखि नै। किन? तपाईँ र म आमा बाबुले हाम्रा नानीहरूलाई परमेश्वरको बोलावटप्रति सेन्सिटिभ, संवेदनशील बनाउन सक्छौँ। त्यस कारणले जवान नानीहरू, परमेश्वरले तपाईँलाई के भन्छ सुन्नु पर्यो। तपाईँ नयाँ गरी जन्मिनुहुन्छ। नयाँ गरी जन्मेपछि तपाईँसँग के छ त? परमेश्वरसँगको सङ्गति तपाईँको आत्मामा। नम्बर 2 मा तपाईँको आत्मामा अन्तर्दृष्टि। अन्तर्दृष्टि भनेको योदेखि उतापट्टि के छ भन्दा तपाईँ रिजनिङ गर्नुहुन्छ, उतापट्टि के छ होला, के छ होला। तर अन्तर्दृष्टि भनेको त्यो चाहिँ के हो त? तपाईँले रिजनिङ नगरी पनि तपाईँ थाहा गर्न सक्नुहुन्छ। तपाईँको सिक्स सेन्सले के छ भन्ने थाहा गर्नुहुन्छ, त्यसलाई त्यो सार्पनिङ भएर आउँछ। नम्बर 2 मा चाहिँ तपाईँको कन्सन्स, विवेक छ। विवेक जहिले पनि झुट्टाबाट सत्यलाई अलग गर्ने हो, अन्धकारबाट ज्योतिलाई अलग गर्ने हो। तीन कुराहरू, सङ्गति, अन्तर्दृष्टि र तपाईँसँग के छ त? विवेक। यो तिनवटा कुरा तपाईँ येशूलाई विश्वास गरेपछि त्यो नयाँ हुन्छ। त्यो नयाँ भएपछि तपाईँ परमेश्वरको कुराहरू बुझ्न थाल्नुहुन्छ। अब नम्बर 2, फेरि तपाईँसँग प्राण छ। तपाईँको इन्टायर तपाईँको मानवताको सबैभन्दा खतरा चिज हो त्यो। त्यो यहाँ छ, आत्मा यहाँ छ। आत्माको वासस्थान हाम्रो हृदय हो, तर हाम्रो टाउको चाहिँ फेरि प्राणको। त्यहाँ जहिले पनि मन, इच्छा र भावना छ। मनले सोच्ने अनि इच्छाले इच्छा गर्ने, मेक चोइस बनाउने, छान्ने काम गर्ने, अनि भावनाले चाहिँ आफ्नो दुःख, व्यथा, कष्ट, पीडा पोख्ने काम, रिस पोख्ने काम, दया पोख्ने काम। अब के छ त भन्दा यदि तपाईँ र मैले हाम्रो प्राणलाई परमेश्वरको वचनद्वारा दिनको दिन नयाँ गरेनौँ भने हाम्रो प्राणले हाम्रो आत्मालाई थिच्छ। किन हाम्रो शरीरको, हाम्रो जीवनको मेन चाहिँ हाम्रो आत्मा हो। यदि हाम्रो आत्माले हाम्रो प्राणलाई जितेन भने हामी कस्तो हुन्छौँ? शारीरिक क्रिस्चियन हुन्छौँ, शारीरिक जवान हुन्छौँ, फ्लेसमा हिँड्ने, शरीरमा हिँड्ने, बाइबल बोकेर हिँड्ने, चर्च जाने, प्रार्थना गर्ने, तर ख्रिस्टलाई मन नपर्ने जीवन जिउने, बोकेको बाइबलको विपरीत हिँड्ने, गएको चर्चको नर्मको विपरीत काम गर्ने, यस्तो शरीरमा हिँड्ने क्रिस्चियन बन्छौँ। त्यस कारणले हाम्रो प्राणलाई हाम्रो आत्माले जित्नै पर्छ। एफिसी 4:23-24 भन्छ, हाम्रो आत्मालाई, तिमीहरूको मनको आत्मालाई भनेको छ। मनको आत्मा त्यति बेला हुन्छ जब हाम्रो प्राण आत्माको अधीनमा आउँछ। त्यस कारण हामीले आत्मालाई बलियो बनाउनु पर्यो।
अनि आत्मा बलियो हुनको लागि हाम्रो आत्मालाई दिनको दिन वचन रूपी दुध पियाउनु पर्यो। अनि बिस्तारै बिस्तारै कठोर ठोस भोजन खुवाउनु पर्यो, मासु खुवाउनु पर्यो हाम्रो आत्मालाई। वचन दुध भनेको कस्तो वचन हो? विश्वास गर उद्धार पाउँछौ, विश्वास गर उद्धार पाउँछौ, प्रार्थना गर, प्रभुसँग बात मार, यस्तो कुराहरू सामान्य कुरा हो। पश्चाताप गर तिम्रो पाप क्षमा हुन्छ। तर ठोस कुरा के हो त? अझ गहिरा गहिरा कुराहरू। दुधे क्रिस्चियनहरूले पास्टरले जय मसीह गरेन भने चर्च आउनु छोडिदिन्छ। दुधे क्रिस्चियन हो त्यो, बालक क्रिस्चियन। क्रिस्चियनको जम्मा तीनवटा लेभल हुन्छ, बालक क्रिस्चियन, जवान क्रिस्चियन अनि परिपक्व क्रिस्चियन। बालक क्रिस्चियन वचनमा हुर्केको हुँदैन। चर्च ढिलो पुग्यो, ए छिटो आउनुपर्छ नि भन्यो भने चर्च आउनै छोडिदिन्छ। अलिकति दशांश ल्याउनुपर्छ भन्यो भने हे जान्छ। लु सेवाको लागि अलिकति हामी सेकेन्ड माइल कुदौँ है, हेत्तेरिका मासु खानुपर्ने, आउनै छोडिदिन्छ। त्यो दुधे क्रिस्चियन हो। त्यसले जहिले पनि के गर्छ त? परमेश्वरको राज्यमा फल ल्याउँदैन। त्यो चाहिँ के हो त? प्राणमा हिँड्ने क्रिस्चियन, शरीरमा हिँड्ने क्रिस्चियन, जय मसीह क्रिस्चियन हो। ऊ चाहिँ क्रिस्चियन हो, चेला होइन। तर जब हाम्रो आत्मालाई बलियो बनाउनुको लागि के गर्नु पर्यो? वचन पढ्नु पर्यो, निरन्तर वचन पढ्नु। पढेको वचनले मात्र हुँदैन, वचनलाई अभ्यासमा ल्याउनु पर्यो। अभ्यासमा जवान भाइ बहिनीहरूले, बुढापाकाले त पढेको बिर्सिहाल्छ। तपाईँको दिमाग सार्प छ, तेज छ, तपाईँको मेमोरी पावर इन्ट्याक्ट छ। तपाईँले वचन पढ्नुहोस्। म बुढो मान्छे भए भजन सङ्ग्रह फरर भन्छु, भजन सङ्ग्रह 23 फरर भन्छु, भजन सङ्ग्रह 103 भन्छु। बुढो भए पनि लकडाउनको बेला याद गरेको काम छैन त। अब त तपाईँहरू जवान हो, मेरो त गिरीमा लेभल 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 बसेको छ। 10 वर्षे, 20 वर्षे, 30 वर्षे, 40 वर्षे, 50 वर्षे, 60 वर्षे, 66 वर्षसम्मको लेयरहरू छ। मेटाउनु धेरै गाह्रो छ। तपाईँहरूले just you are building up your layers, त्यसलाई त तपाईँलाई नयाँ इम्प्रिन्ट गर्दै लानुपर्छ, रेकर्ड गर्दै लानुपर्छ। आमेन। अनि परमेश्वरको वचनले तपाईँको आत्मा बलियो हुँदै जान्छ अनि तपाईँ शरीरको कुराहरूमाथि विजय हुनुहुन्छ। रोमी 12:2 के भन्छ? संसारसँग एक समान नहो, तर मनको नवीकरणले परिवर्तन भएर नयाँ हो, ताकि तिम्रो निम्ति परमेश्वरको सिद्ध इच्छा के हो जान्न सक। त्यसको मतलब के हो त? जबसम्म अन्टिल अनलेस हैन हाम्रो माइन्ड नवीकरण हुँदैन, बदलिँदैन, तबसम्म परमेश्वरको सिद्ध इच्छा हामी जान्न सक्दैनौँ। धेरै पास्टरहरूको प्रब्लम हो, धेरै लिडर्सहरूको प्रब्लम, धेरै वृद्धहरूको प्रब्लम, किनभने उनीहरूले आफ्नो मनमा परमेश्वरको वचनले आफूलाई नवीकरण गर्दैन, रिन्युअल गर्दैन, अनि पुरानै कुरा सोध्छ र परमेश्वरको इच्छा खोज्छ, अनि उसले बुझ्दैन। इभन if परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुभयो भने बुझ्दैन, किन? उसको मन नवीकरण भएको हुँदैन। अनि उसले सपनाको सहारा लिन थाल्छ, अगमवक्ताको सहारा लिन थाल्छ। थोरै अगमवक्तालाई गएर मेरो लागि प्रार्थना गरिदिनुहोस्, अगमबानी के छ? हाम्रो अगमवक्ताहरू, अहिलेको अगमवक्ताहरू ज्योतिषीहरू हो, झाँक्रीहरू हो, बुङथिङ खेलाउने झाँक्रीहरू हो, फेदाङमाहरू हो। भनेको बेलामा जोखना हेरिदिने गलत हो। त्यो अगमवक्ता पनि गलत हो। मान्छेको हात टाउकोमा हात राखेको अचानक अगमबानी आउने गलत हो त्यो। सबैभन्दा पहिले विश्वासीको मन नवीकरण हुनु पर्यो, अनि मात्र उसले परमेश्वरको सिद्ध इच्छा उसको लागि के हो थाहा हुन्छ। तपाईँको भोलिको कुरा सोध्नको लागि मान्छेको पछि जानु पर्दैन, जानु पर्दैन। परमेश्वरको वचनमा सबै कुरा छ। तपाईँको नवीकरण गरिएको मनलाई आत्माको अधीनमा आउन दिनुहोस्। आत्माले सबै परमेश्वरको वचनद्वारा कनेक्ट गर्नुहुन्छ तपाईँको भोलिको दिन के हो भन्ने कुरा। अनि शरीर के हो? यो शरीर के हो त? हाम्रो बस्ने घर हो। जवानहरूले बुझ्नुहोस्, तपाईँले थाहा पाउनुहुन्छ तपाईँको टाइम, तपाईँको पैसा, रुपियाँ पैसा कति शरीरमा इन्भेस्ट गर्नुहुन्छ। शरीरमा हाम्रो शरीरमा हाम्रो एक्जिस्टेन्स देखाउनको लागि हामीसँग 5वटा इन्द्रिय छ। आँखा देख्छौँ, संसार देख्छौँ, कान आवाज सुन्छौँ, नाक गन्ध सुँघ्छौँ, बास्ना सुँघ्छौँ, होइन? हाम्रो छालाले खस्रो, चिसो, तातो स्पर्श गर्छौँ, अनि जिब्रोले स्वाद चाख्छौँ। यो सबै के हो त? हाम्रो शरीरको अङ्गहरू हो, इन्द्रियहरू हो। अनि यसले जम्मै सबै कुराहरू के गर्छ त? भित्री पठाइदिन्छ हाम्रो टाउकोमा। टाउकोले पठाएको चाहिँ फेरि हाम्रो आत्माले सेलेक्सन गरेर लिन्छ। काम नदिने छ भने लिँदैन। त्यो काम नदिने कुराले के गर्छ त? हाम्रो प्राणले आफूलाई बिल्डअप गर्छ। शरीरमा हेर्नुहोस् त, तपाईँ आज कति ऐना हेरेर आउनुभयो? ऐना हेरेर कतिजना आउनुभयो आज? कतिले लाली फारो मिलाउनु भयो, त्यसको प्रोपोर्सन यति लाउँदा ठिक हुन्छ भनेर। कतिले अगाडि उभिएर लुगाफाटा लगाएर सजिनु भयो। कम्तीमा पनि दिदीबहिनीले आधी घन्टा, दाजुभाइले 15 मिनट टाइमको इन्भेस्टमेन्ट गर्नुभयो नि त, हो कि नि त? त्यो शरीरलाई सुन्दर देखिनुको लागि लुगा किन्नुहुन्छ, मेकअपको सामान किन्नुहुन्छ। There is nothing wrong on that. त्यसमा गलत कुरा केही पनि छैन। सिँगारी नै पर्छ। सिक्रा रुख जस्तो भएर जानु त भएन। सिँगारिनु राम्रो, बनिनु राम्रो, दाजुभाइ छोराछोरी हो, बनिनु राम्रो, राम्रो कुरा हो। तर तपाईँ कति टाइम दिनुहुन्छ, कति इन्भेस्टमेन्ट दिनुहुन्छ, परमेश्वरको इच्छा त्यही नापमा तपाईँले आफ्नो आत्माको बिल्डअप गर्नको लागि पनि दिनुहोस्। किन? परमेश्वरसँग तपाईँको जीवनको लागि उहाँको योजना छ। प्रार्थनामा समय दिने। उहिले हाम्रो पालामा थाहा छैन महिला भाइहरूले कसो गर्नुहुन्थ्यो, उहाँ मभन्दा विश्वासमा जेठो हो र पनि मैले भेटाएँ। हाम्रो पालामा प्रार्थना गर्दा आँखा खोल्दैन थियो, के के आउँथ्यो चुपचाप। मेरो काकीले प्रार्थना गर्दै रहेछ, अनि लट्ठी रहेछ, त्यो घरको ढोका उता छ, त्यसमा यसो गर्दै प्रार्थना गर्दै रहेछ। होइन, के गरेको हो भनेको त कुखुराले आएर भात ठुङ्किदिन्छ भनेर, त्यो नआओस् भनेर। अहिलेको त्यस्तो गर्छ? हेलो, अहिलेको हामी यति छिप्प्यौँ कि यति छिप्पिसक्यौँ विश्वासमा। उता नागना भन्छ अरे, गडने दिया हमने खाया आमेन भनेर खान्छ अरे। अब हामी यति परिपक्व भएर आयौँ, परमेश्वरलाई गाह्रो बनाएको छौँ। आशीर्वाद फेरि खाने बेलामा त धन्यवाद प्रभु भनेर खान्छ। अब आशीर्वाद दिउँ त खालि खाने बेलामा त प्रभु धन्यवाद भन्छ, नदिउँ भने कमसेकम खाने बेला त सम्झिन्छ। यस्तो गाह्रो परमेश्वरलाई बनाउने भइसकेका छौँ। आफूलाई निर्माण गर्नको लागि परमेश्वरको वचन पढ्नुहोस्। एटलिस्ट तपाईँलाई हतारै छ भने पनि 5-10 मिनट समय निकाल्नुहोस्। सायद तपाईँले 5-10 मिनट अन्तरालमा पढेको वचन तपाईँको जीवन बचाउने वचन हुनसक्छ। अनि त्यो वचनलाई अझ गहकिलो बनाउनको लागि लागू गर्नुहोस् आफ्नो जीवनमा। पढ्नुहोस् अनि लागू गर्नुहोस्। नचोर भन्ने पाउनुभयो, चोर्नु छोडिदिनुहोस्, होइन? के अरे EW Kenyon भन्ने परमेश्वरको दासले भन्छ, नयाँ सृष्टिलाई शैतानले अन्तसम्म ढाँट्नु लाउँछ अरे क्या। यहाँ नढाँट्ने कोही छ? यहाँ हात चाहिँ नउठाउनुहोस्, होइन? नढाँट्ने कोही तपाईँ हात उठाउनु होला, अर्कोले त्यसले अस्ति ढाँटेको हेर त भन्छ फेरि। झुट बोल्नु चाहिँ शैतानले लास्ट, तपाईँको लास्ट ब्रिथसम्म शैतानले तपाईँलाई फसाइरहन्छ अरे। फोन आयो आमाहरूकोमा, फोन आयो, छोरीले उठायो, मम्मी मम्मी फल्ने आन्टीको भने। मम्मीलाई त्यो आन्टीसँग मन परेको छैन। मम्मी टोइलेटमा छ भन्दैन, टोइलेटमा छ भन्दै। उता फोन आयो, छोराले उठायो, अनि मन नपरेको अङ्कलको आएछ, पापा ड्याडी फल्ना अङ्कलको आयो भने, ए उसको फोन, पापा त बाहिर वकिङमा जानुभएको छ भन्दै। अब आमा बाबुहरूले छोराछोरीलाई झुट बोल्नु सिकाउँछ, अनि आमा बाबुले छोराछोरीलाई झुट बोल्न सिकाउँछ, अनि भोलि ठुलो मान्छे हुन्छ भनेर आशा गर्छ।
सानोमै झुटको बिउ हालिदिएको छ। हेर्नुहोस्, खबरदार नसिकाउनुहोस्। बाइबलमा प्रकाशित वाक्य 22:15-16 तिर लेखेको छ, 8 प्रकारको मान्छे स्वर्गमा हुँदैन। त्यो मध्येमा एक प्रकारको चाहिँ झुट बोल्ने र झुट मन पराउने र झुट कुरा अभ्यास गर्ने स्वर्गमा हुँदैन। जति नै रुनुहोस्, टाउको फुटाउनुहोस्, 40 दिने फास्टिङ, उता माथि के जाति कुन डाँडा हो जान्छ यहाँ? जैतुन पार्क विष्णु पादुकाको माथि डाँडामा, चिन्डे डाँडा, प्रभु खप्परे डाँडामा टाँगिनु भयो अरे, तपाईँहरू चिन्डे डाँडामा जानुहुन्छ, केस नभएको डाँडामा। जति जानुहोस्, जति 40 दिने होइन 80 दिने फास्टिङ बस्नुहोस्, झुट बोल्नु छाड्नु भएको छैन भने प्रकाशित वाक्य 22 अध्यायको 15-16 पद तपाईँको विरुद्धमा खडा हुन्छ। स्वर्ग जानु ठट्टा होइन। उहिले पो हामी गाउँथ्यौँ, सबैले भन्छ स्वर्गमा जान्छु जान्छौ पो कसरी, ख्रिस्टको पाइला के अरे नेपाल हाम्रो देश कति राम्रो, ख्रिस्टको पाइला टेकेर अरे। त्यति सजिलो छैन ख्रिस्टको पाइला टेक्नु भनेको ख्रिस्टको वचनमा हिँड्नु हो। आमेन। त्यस कारणले गर्दा जवानहरूको लागि अझ अझ धेरै कन्तुरो खोल्न बाँकी छ मैले जवानहरूको लागि। जवानहरूले कहिले पनि तिमोथीलाई पाउलले भनेको थियो, तिम्रो जवान छौ भन्दैमा तिम्रो जवानीलाई कसैले हेला नगरोस्। जवानी भनेको युथ हो। युथ भनेको विशेषण हो। विशेषण भनेर बुझ्नुहुन्छ नि, एडजेक्टिभ। जवानको जवानी हुन्छ, यङ पिपुलको एउटा युथफुलनेस भन्छ नि, जवानी। अब हामी कतिले हाम्रा उपस्थित हुनुभएका जवान जवानीहरू, उनीहरूको सोचाइमा जवानी भनेको चाहिँ केटीहरू भनेर जवानीहरू हो, त्यो गलत हो। जवानको जवानी हुन्छ होइन, भनेको जवानको बाइस हुन्छ भनेको। जवानी भनेको बाइस हो, जवानी भनेको नाउन होइन, एडजेक्टिभ हो। त्यस कारणले गर्दाखेरि परमेश्वरले पाउलद्वारा तिमोथीलाई के भन्नुहुन्छ, तिमोथी तिमी जवान छौ भन्दैमा कसैले तिम्रो जवानीको हेला नगरोस्। त्यसै जवानी भनेको बाइस हो, आइस बाइस भन्छ नि, युथ, कसैले हेला नगरोस्। यसको मतलब तिम्रो युथलाई राम्ररी ट्रिट गर, बलिदानको रूपमा चढाऊ, तिम्रो युथलाई पवित्र राख, तिम्रो युथमा दाग लाग्न नदेऊ, तिम्रो युथ सस्तो नहोस्। साँच्चै भन्नुहुन्छ नि, त्यति म लभ म्यारेजलाई इन्डोर्स गर्दिनँ। लभ गर्नु कसले सिकायो? दुई सेङ्गेले। परमेश्वरले त अचानक आदम सुतिरहेकोलाई फ्यात्त निकालेर दियो, कस्तो लाग्यो तिमीलाई? अरे यो त मेरो करङको करङ हो, मेरो मासुको मासु हो, उसको नाम ईसा हो। तर आदमको नाम ईश थियो, ईसा ईश थियो। हेर्नुहोस् त, आदमले लभ गरेन, अचानक ढेन्टडेन पायो उसले, तर के गर्यो? ऊ सुत्यो। तपाईँ प्रार्थनामा सुत्नुहोस्, छोरीहरू प्रार्थनामा सुत्नुहोस्, छोराहरू प्रार्थनामा सुत्नुहोस्, ढेन्टरेन पाउनुहुन्छ। नत्र भने तपाईँले बोक्नु नसक्ने भन्दा ठुलो करङ पाउनु होला, हैन? करङ आफूभन्दा यत्रो करङ, त्यसले बिजाएर तपाईँको जिन्दगी बर्बाद हुन्छ। छोरीहरू तपाईँलाई धान्न नसक्ने मेरुदण्ड पाउनु होला, अनि मेरुदण्डले बोक्नु पर्ने, तपाईँले बोक्नु पर्ने, करङले बोक्नु पर्ने हुन्छ, लाइफ बर्बाद। अनि तपाईँ गीत गाउनुहुन्छ, शादी बर्बादी है। भाइहरू, मुसा पनि पहिले सिंह थियो अरे, बिहे गरेको भोलिपल्टदेखि मुसा भयो अरे भन्छ। त्यसकारण लभ, म त भन्छु लभ गरेर समय बर्बाद गर्नुभन्दा, फोनको रिचार्ज सक्नुभन्दा, टेक्स्ट मेसेज गरेर औँला बिगार्नुभन्दा प्रार्थना गर्नुहोस्, प्रभु को मेरो partner, who is my companion.
प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले तपाईँलाई ठिक तपाईँको जोडी दिनुहुन्छ। आमेन। धेरै आमेन आउँदैन, किनभने अघि मैले कुरा बिगार्दै धेरै आधी बाटो गइसकेको छ, गाउनु मात्र बाँकी छ। आधी बाटो हिँडेपछि तिमीसँग भेट भयो, सानो मोडदेखि सुरुवात भयो जीवन भन्न मात्र बाँकी छ। छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, I'm sorry भन्नुहोस्, इमान्दार हुनुहोस् आफ्नो रिलेसनमा, I'm sorry, हामी प्रार्थना गरौँ भन्नुहोस्, प्रभुले तपाईँलाई सही बाटो दिनुहुन्छ। र अब म अर्को कुरामा जानेवाला छु। अर्को एकदमै जरुरी कुरा छ, परमेश्वरले जवान अवस्थामा बोलाउनुहुन्छ। जवान अवस्थामा सोच्नुहोस्, सामुएल गर्भैदेखि बोलाइएको थियो। एस्तर जवान तरुणी स्त्री थिए, त्यो अवस्थामा बोलाइएको थियो। दाउद 12-15 वर्षको उमेरमा, जोसिया 7-8 वर्षको उमेरमा, ड्यानियल मेरो मित, ऊ पनि जवान अवस्थामा बोलाइएको थियो। उसका साथीहरू सद्रक, मेसक, अबेदनेगो जवान अवस्थामा उनीहरूले कम्प्रोमाइज गरेन। चाहे हामी आगोमा फ्याँकिदिनुहोस्, जलेर हामीलाई परमेश्वरले बचाउनु हुनेछ, तर परमेश्वरले बचाउनु भएन पनि तिम्रो मूर्तिमा हामी ढोक्ने छैनौँ। अनि कत्रो जवानहरूको कत्रो हिम्मत, जवानहरूको हिम्मत। आज यो जवानहरू जस्तो भन्ने बोल्ने मान्छे चाहिन्छ। परमेश्वरले खोजिराख्नु भएको छ। मेरी यूहन्ना बप्तिस्मा दिने बच्चैदेखि गर्भदेखि नै प्रेरितहरू जवानहरू थिए। प्रेरितहरू प्रभु येशूभन्दा कोही पनि चेलाहरू उहाँभन्दा जेठा थिएन। बेकारमा त्यो फोटोमा अब दारी झुङ्गा बनाएर प्रभुभन्दा पनि बुढो बुढो बनाएको छ। I am very sorry to see that. प्रभु येशूभन्दा कोही पनि बुढो थिएन, प्रभुभन्दा भर्खरै केटाहरू थियो प्रेरितहरू। प्रभु 33.5 वर्षको उमेरमा उहाँ स्वर्ग जानुभयो। ती जवानहरू 25, 26, 27, 28 वर्ष जवानहरूले आफ्नो आफ्नो विश्वास, आफ्नो प्रतिबद्धतालाई आफूलाई बलिदान दिएर साटे। कति ठुलो कुरा हो। आज हेर्नुहोस्, हामी जीवित परमेश्वरलाई विश्वास गर्ने मानिसहरू सेवामा जा भन्दा के गर्ने भन्छ, मिसनरी भएर जा भन्दा मेरो भविष्यमा के हुन्छ। तर हेर्नुहोस् त, अहिले मिडल इस्टमा हमासले थर्काइरहेको छ, हिजबुल्लाहरूले थर्काइरहेको छ। योभन्दा सानो सानो नानीहरू AK-47 बोकेर कुदिरहेछ, उनीहरूको भविष्य छैन। केटाहरू भने गोली लागेर ढल्ने बित्तिकै 7 जना 70 जना निलो आँखो भएको केटीहरू लिनु आउँछ भनेर जन्नतमा, जन्नत के भन्छ, जन्नत कि जन्नुम हो, जन्नतमा जान्छ केटाहरू लागि परेको। केटीहरू चाहिँ किन लागि परेको? उनीहरू 70 जना पाउँछ अरे। सब झुट्टा फिलोसफीमा केही पाउँदैन, ज्यान दिइरहेको छ। आज हामी स्वर्ग पाउने मानिसहरूले ज्यान दिन तयार छौँ? एउटा मान्छेको बारे भन्छु, उसले मास्टर डिग्री गर्यो, काम खोज्नुको बदला मिसनरी भएर लाग्यो, इन्डिया लाग्यो। उसले सुरु गरेको फ्री चर्च अहिले पनि इन्डियामा हिमालयन फ्री चर्च चलिरहेको छ। एलेक्जेन्डर डफ मास्टर डिग्री गरेर काम गर्छ भनेर लाग्यो। लिभिङस्टन, डेभिड लिभिङस्टन 27 वर्षमा उसले डक्टर, सर्जरीको मेडिकल डक्टर भएर उसले उसको सबै झोली तुम्बी कस्यो, अफ्रिकातिर लाग्यो 25 वर्षको उमेरमा। उसको भाइ जोन लिभिङस्टन, ऊ लागेन। उसले के भन्यो, मेरो दाजु गयो मिसनरी भएर अफ्रिका, तर म पैसा कमाउँछु, नाम कमाउँछु। अहिले आएर who is John Livingstone भनेर सोध्यो भने he is brother of David Livingstone भन्नुपर्छ। उसको आफ्नो पहिचान छैन। तर डेभिड लिभिङस्टनको बारेमा सैकडौँ किताबहरू लेखियो। ऊ एक्सप्लोरर भयो, साउथ अफ्रिकादेखि क्रस गरेर कङ्गो, युगान्डा हुँदै भिक्टोरिया लेकसम्म उसले क्रस, ऊ संसारमै सबैभन्दा पहिलो अफ्रिकालाई क्रस गर्ने मिसनरी भयो। हेर्नुहोस् त। अनि ऊ प्रार्थना गर्दा गर्दै प्रार्थनाकै मोडमा प्रभुले उठाउनु भयो।
उसले 25 वर्षको उमेरमा हाम फालेको थियो। आज 25 वर्ष पुग्नेहरू के सोच्नुहुन्छ? बिहे गर्ने, नानी पाउने, जन्म हुने, बाबु आमा हुने, नानीको नामले टोनी जोनी राख्ने, अचेल साहित्यिक नामहरू राख्ने, सुबिन्द्र, कुबिन्द्र, नम्रता, सम्रता, नाम अचेल उच्चारण गर्ने गाह्रो गाह्रो नाम आउँदैछ। हेर्नुहोस्, एफिसीको पुस्तक एक्लेजियास्टस उपदेशकले भन्छ, जवान खुसी हौ जवान मानिसहरू, तिम्रो उमेरमा युवा अवस्थामा रमाऊ, तिम्रो हृदयले तिमीलाई खुसी बनाओस्। तर अनि तिमी तिम्रो हृदयले देखाएको र आँखाले देखाएको कुरामा हिँड, तर याद गर परमेश्वरले सबै कुराहरू इन्साफको दिनमा लेखा लिनुहुनेछ। त्यसको मतलब के हो त? हामीले जे पायो जे सोचे हामीले गर्न मिल्दैन। यसको मतलब हामीलाई गर्न स्वतन्त्रता छैन होइन, छ। तर यो स्वतन्त्रताले हामीलाई परमेश्वरमा कतिको बढाउँछ, कतिको परमेश्वरमा स्वीकार्य बनाउँछ, एक्सेप्टेबल बनाउँछ। तपाईँ र मैले त्यो हेर्नु पर्यो। अर्को कुरा कम्प्लिट जिउस बाइबलमा भन्छ, लेमेन्टेसन 3:27 युवा अवस्थामा मानिसलाई जुवा बोक्न असल छ। युवा अवस्थामै। आज युवा अवस्थामा कति मानिसहरू सेवामा हाम फाल्न तयार हुनुहुन्छ, मिसनरी भएर जान तयार हुनुहुन्छ। अलरेडी अर्को चर्च भएको छेउमा गएर सङ्गति सुरु गर्ने होइन, त्यसलाई मिसनरी भन्दैन। त्यो चाहिँ के हो? के होला त्यो? अर्काको आम्दानी भएर आज छेउमा दोकान थाप्नु गएको जस्तो हुँदैन। त्यो नगर्ने, नयाँ ठाउँमा जानुहोस्। नयाँ ठाउँमा केटाहरू मात्रै होइन, केटीहरू पनि मिसनरी भएर गएको छ धेरै ठाउँमा। मेडिकल मिसनरी भएर मिसनरी परिवारलाई सहायता गर्नु गएका छन्। कति विभिन्न तरिकाले केटीहरू पनि मिसनमा गएका छन्। परमेश्वरले चलाउनुहुन्छ सबैलाई। अनि हेर्नुहोस् त, दाउदले गोलियातलाई जित्दा दाउद जवान केटो थियो, 12-15 वर्षको मात्र थियो। किनभने 19देखि तल त टिन एज अरे नि त, 12देखि उता 13, 14, 6, 15, टिन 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 19सम्म टिन एजै अरे, 19सम्म। अनि युसुफ, धेरैले युसुफ जवानहरूको कुरा गर्दा युसुफको कुरा गर्छ। सामुएल जवान केटा हुँदा पुजारी भएर आयो। यर्मिया जवान हुँदाखेरि यर्मियाले कति दुःख भोग्यो। यर्मियालाई के भन्छ? रुन्चे अगमवक्ता अरे। उसले भन्छ, प्रार्थना गर्छ, परमेश्वर मेरो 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 के अरे मेरो दिमाग चाहिँ समुद्र नदी र मेरो आँखा मेरो आँसु चाहिँ बलिन्द्र नदी बनोस् भनेर ऊ रोइरहन्थ्यो इजरायलको लागि। इजरायललाई उसले बचाउन सक्दैन थियो, तर इजरायलमा आशा ल्याउन सक्थ्यो। 70 वर्षपछि तिमीहरूलाई परमेश्वरले वापस ल्याउनु हुनेछ। हामी त्यो यर्मिया बन्न सक्छौँ, प्रार्थना गर्ने मान्छे, मानिसहरूको बिचमा आशा सञ्चार गर्ने मान्छे, विश्वास जगाउने मान्छे बन्न सक्छौँ। अब तपाईँलाई लाग्छ हामीलाई बुढापाकाले पत्याउँदैन, होइन? बुढीपाकीले पत्याउँदैन। किन पत्याउँछ त? नगर्ने नगर्ने काम गर्दै हिँड्नुहुन्छ, नबोल्ने नबोल्ने कुरा बोल्दै हिँड्नुहुन्छ, विश्वास जित्नुहुन्न, अनि कसरी पत्याउँछ तपाईँलाई? पावलले तिमोथीलाई भन्छ, तिमी जवान छौ भन्दैमा तिम्रो जवानीमा कसैले हेला नगरोस्, तर विश्वासमा, आत्मामा, वचनमा, चालचलनमा नमुना बन। यो तपाईँ बन्नुहोस् त जवान छोराछोरीहरू, नमुना बन्नुहोस् त। 100 वर्ष पुगेको बुढो मान्छेले नानी यो यसो गर्दा कसो गर्ने हो भनेर सोध्छ तपाईँहरूलाई। किन? तपाईँको चालचलन देखेको छ, तपाईँको विश्वास देखेको छ, तपाईँको आत्मा देखेको छ, तपाईँ नमुना बन्नु भएको छ। आजको जवानहरूलाई नमुना बन्नु छ। आमेन भन्नुहोस् न हौ। कि गाह्रो छ? गाह्रो छैन।
आज्ञा पालनमा हिँड्नुहोस्, गाह्रो छैन। अनि परमेश्वरले गर्भमै बोलाउनुहुन्छ कतिलाई। अनि क्रिस्चियनहरू जहिले पनि एक्सप्लोररहरू हो, क्रिस्चियनहरू टुरिस्टहरू हो। पर ख्रिस्टको बोलावटमा हिँडेपछि क्रिस्चियनहरूले जहिले पनि एक्सप्लोर गर्छ, संसार एक्सप्लोर गर्छ। किन? त्यो बोलावट हो। तपाईँ एक्सप्लोरर हो, तपाईँ इन्टरप्रेनर हो। सबैभन्दा पहिले कदम चाल्ने, हात के अरे अगाडि बढ्ने मानिस हो। अब तपाईँले एउटै शर्त के छ भने तपाईँले आफूलाई जाँच्नुहोस्, के तपाईँलाई बोलावट छ? म त भन्छु यति अलिक मूर्ख छु, तपाईँको एजुकेसनले तपाईँलाई मिनिस्टर बनाउँदैन, सेवक बनाउँदैन। अहिले म त के भन्छ, प्रचारक हुनुको लागि BTS गरेको हुनुपर्छ, पास्टर हुनुको लागि MTS गरेको हुनुपर्छ, सिकाउनुको लागि के गरेको हुनुपर्छ, डक्टरेट गरेको हुनुपर्छ। बाइबलमा कहाँ छ? बाइबलमा दोस्रो कोरिन्थी 3 अध्यायको 4-5 के भन्छ? नयाँ करारको सेवकहरूको योग्यता माथिबाट आउँछ, स्वर्गबाट आउँछ। तपाईँको प्रोफेसन ख्रिस्टको घोषणा गर्नु हो। ख्रिस्टको घोषणा गर्ने मानिसको क्षमता र योग्यता कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। उसको टेक्स्ट बुक बाइबल हो। उसको टेक्स्ट बुक बाइबल हो भने बाइबलमा ऊ चाहिँ के हुनु पर्यो? पारङ्गत हुनु पर्यो। बाइबल कलेज गएर सेवक बन्दैन। बाइबल कलेज गएर बाइबलको सबै कुरा बुझ्दैन, किनभने हाम्रो शिक्षक पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माले बप्तिस्मा दिएर अन्य भाषा बोल्दैमा बाइबलको कुरा जान्दैन, जान्दैन। त्यो वरदान हो। त्यो वरदान पाउनेले बाइबललाई फिट्ने उसको क्षमता आउँदैन। उसको क्षमता पवित्र आत्मासँग सँगै हिँडेर आउँछ। अन्य भाषा दान वरदानमा चल्नु, अगमबानी बोल्नु यो त्यो वरदान हो, तर परमेश्वरको वचनको गहिरो रहस्य बुझ्नु चाहिँ पवित्र आत्मासँग सँगसँगै हिँडेको हुनुपर्छ। अनि दान वरदान अन्य भाषा बोलेर उफ्रेर फल फल्दैन। आज प्रब्लम क्यारिस्मेटिक क्रिस्चियनको यही छ प्रब्लम। बटङ टङ टङ अन्य भाषा बोल्छ, पर गएर चुरोट खाइदिन्छ, अगमबानी बोल्छ, अर्को ठाउँमा गएर मान्छेलाई गाली गर्छ। किन? अन्य दान वरदान बोलमा चलेर फल फल्दैन। फल फल्नको लागि पसिना बगाउनुपर्छ, मल माटी लाउनुपर्छ, आज्ञा पालनमा हिँड्नुपर्छ। दान वरदान विश्वास गरेर आउँछ, तर फल परमेश्वरको वचन जीवनमा लागू गरेर आउँछ। धेरैले बुझ्दैन। अनि यही कुरामा म यो हाहा र हु गर्नेसँग मिल्दिनँ। म पनि हाहाहु गर्ने मान्छे। मेरो किताब हेर्नुहोस्, धेरैले किन्नु सकेको छैन। यो कन्फरेन्सबाट 300 राखिदिएको 3टा किताब, त्यो गुदी गुदी पढ्नु भने 5000 दिन पनि तयार हुनुहुन्छ। मैले आफै सर्काएको। हेर्नुहोस्, म पनि हाउ गर्ने मान्छे हो, तर हाउ गरेर वचनमा नहिँड्ने मान्छे पत्याउँदिनँ म। त्यसको जीवनमा फल फल्दैन। अन्य भाषा बोलेर, अगमबानी बोलेर, आत्मा छुटाएर, बिमारी निको पारेर, आश्चर्य कर्म गरेर फल फल्दैन। फल परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गरेर, आज्ञा पालन गरेर फल्छ फल। अनि धेरैलाई के भन्छ, ए फल फलाउने हो, के को दान वरदानमा उफ्रिने? कहिले फलाउँदैन। उसले फल फलाउने भए दान वरदानमा किन उफ्रिने भन्ने नै थिएन। त्यो पनि परमेश्वरकै कुरा हो। परमेश्वरको कुरा यस्तै नै, परमेश्वरको दुईटा, एउटा चाहिँ मेरो, अर्को चाहिँ मलाई चाहिँदैन भन्ने हुँदैन। आमेन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, जवान अवस्थामा तपाईँ नमुना भयो भने तपाईँको सर्कलले मात्र होइन, संसारको मान्छेले पनि तपाईँलाई पत्याउँछ, तपाईँलाई पत्याउँछ। तपाईँ मिसनरी बन्नुहुन्छ आफ्नो समुदायमा, आफ्नो कम्युनिटीमा।
धेरै वर्ष अगाडि यहाँ 1997-98 सालमा यहाँ क्रुसेड भयो नि, गऱ्यौँ नि हामीले। 98 सालमा पूर्व नेपालमै पहिलोचोटि पब्लिक हाई स्कुलको ग्राउन्डमा एन्थोनी ग्रेको आएको बेला क्रुसेड गरेको थियौँ। 7 वर्ष पछाडि एकजना मान्छेले मलाई फोन गर्यो, मलाई चिन्नुभयो भन्यो। अब कहाँ चिन्नु, अब म त चिनिनँ तपाईँलाई, को हो कता, होइन म गाईघाट छेउको हो भन्यो। हेर्नु भन्नुहोस् न त के हो कसो हो? होइन तपाईँहरूले त्यहाँ क्रुसेड गर्नुभएको थियो नि, होइन धेरै अगाडि हो नि, त्यति बेला मैले येशूलाई ग्रहण गरेँ। अरे त्यहाँ त के अरे सैकडौँले गर्यो, अब कताबाट कसरी गर्नुभयो? होइन मैले त्यहाँदेखि ग्रहण गरेँ, घरमा आएको मलाई घरमा खेदाइदियो, म क्रिस्चियनहरूकोमा बसेँ, अनि त्यो क्रिस्चियनहरूसँग म हुर्केँ, अनि मलाई उनीहरूले पठायो। अहिले म पास्टर छु, 7 वर्ष पछाडि पास्टर। धेरैले त्यो क्रुसेड बेकार हो बेकार भन्यो, त्यहाँ पास्टरहरू जन्मे। अनि तिनीहरूलाई हुर्काए, क्रिस्चियनहरूले आफ्नो जीवनबाट हुर्काए। तपाईँले झुसेमुसे जीवन जिएर अरूलाई चेला बनाउन सक्नुहुन्न। हाम्रो भगीश्वर भाइ हुनुहुन्छ, ग्रहण त कसले गरायो, बप्तिस्मा कसले गरायो म जान्दिनँ, तर सुरुदेखि देख्छु फरक यति हो, अहिले उहाँको अलिक गोलाइ बढेको छ। पहिले उहाँको मेरोभन्दा सानो थियो, अहिले अनुहारले मात्र चिन्छु, शरीर हेरेर चिन्दिनँ, तर उहाँको छोराको चाहिँ अनुहार हेरेर चिने, उहाँको छोरालाई पनि सुरुदेखि चिन्छु। तर उहाँलाई हामीले ढाँट्दै बाज्दै चोर्दै हुर्काएको भए उहाँ अहिले यस्तो हुनुहुने थिएन। जैसा चेला जैसा गुरु वैसा चेला, दोनों नरकमा ठेलाम ठेला हुन्थ्यो होला। तर उहाँ हेर्नुहोस् त, चर्चको जिम्मेवारी पनि हुनुहुन्छ, डिक्कन हुनुहुन्छ। ताली बजाइदिउँ त, हाम्रो चेला डिक्कन भएको सुन्दा कस्तो रमाइलो लाग्यो, हामीलाई एउटा गर्व लाग्छ। त्यो दिनमा कति हाम्रो घटी कमी थियो, त्यो बावजुद पनि उनी हुर्के, अहिले डिक्कन। त्योभन्दा ठुलो कुरा के हो? हेर्नुहोस् प्रभुका जनहरू, छोराछोरीहरू, परमेश्वरको राज्यमा उहाँको सेवा गर्ने हुनु त्योभन्दा ठुलो कुरा केही छैन। तपाईँ डक्टर बन्नुहोस्, इन्जिनियर बन्नुहोस्, पाइलट बन्नुहोस्, चाहे जे आर्किटेक्ट बन्नुहोस्, जे पनि बन्नुहोस्, व्यापारी बन्नुहोस्, परमेश्वरले एउटै कुरा मात्र याद गर्नुहुन्छ, उहाँलाई तपाईँले के गर्नुभयो। तपाईँले डक्टर बनेर लाखौँलाई निको पारेको होस्, पाइलट बनेर तपाईँले करोडौँलाई संसार वारपार उडाउनु भएको होस्, इन्जिनियर भएर तपाईँले हजारौँको घर बनाउनु भएको होस्, it does not matters with God. परमेश्वरलाई केही पनि मतलब हुँदैन, तर परमेश्वरको लागि के गर्नुभयो? कोही यहाँ वकिल पनि हुँदैछ भन्ने सुन्ने, लाखौँले वकालत गरेर चोरलाई साधु बनाउनुहोस्, साधुलाई चोर बनाउनुहोस्, it doesn't matter. तर तपाईँले मान्छेलाई अन बिहाफ अफ गड तपाईँले के वकालत गर्नुभयो, त्यो that counts. त्यो चाहिँ परमेश्वरले थाहा गर्नुहुन्छ। जवान नानीहरू, तपाईँहरूलाई ज्यादा कुटे होला, एक दुईवटा कुराहरू भन्छु, मैले भन्न सक्नु आँटेको छु है। अब ए म 4 बजे जस्तो लाग्यो। हेर्नुहोस्, अघि मैले तपाईँहरूसँग कुरा गरेँ, जवानहरू प्रभुको राज्यमा आए। पावल प्रभुको राज्यमा आउँदा 20-22 वर्षको थियो। पावल आफैले येशूलाई देखेन। येशू क्रुसमा टाँगेर स्वर्ग गइसक्नु भएको लगभग 15 वर्ष पछाडि उसले येशूलाई विश्वास गर्यो। तिमोथी जवान थियो। तिमोथी, टाइटस, मर्कुस, सिल्वानस, सिलास, यो सबै त्यो कहिलेको थियो त? आजभन्दा 2000 वर्ष अगाडि पनि परमेश्वरको राज्य बढाउनको लागि जवानहरूले आफ्नो जीवन दाउमा राखे। त्यसको ठिक 200-250 वर्ष पछाडि कार्थेजमा 22 वर्ष पुगेको 4 महिनाको सुत्केरी पारपेटुवाले येशूको निम्ति आफ्नो प्राण दियो। 22 वर्षको, त्यो पनि झुसेमुसे परिवारको होइन, एरिस्टोक्रेट फ्यामिलीको। उसलाई प्रभुदेखि अलग गर्नका लागि उसको 4 महिना 3 महिनाको नानी ल्याउँथ्यो। उसको बाबुले हरेक दिन नानीलाई दुध खुवाउनु ल्याउँथ्यो। अनि बाबुले जहिले पनि प्रेसर दिन्थ्यो, छोरी ठिकै छ, मेरो त्यत्रो इज्जत इमान छ, सम्मान छ समाजमा, आफ्नो बाबुलाई सम्झ। उसले भन्यो, बुवा यो सबै जाने कुराहरू हो, म यसको निम्ति प्रभुलाई दाउमा राख्नु सक्दिनँ।
भोलिपल्टदेखि बाबुले के भन्न थाल्यो, कमसेकम तिमीले मेरो इज्जत इमान सम्मान केही राखेनौ, कमसेकम यो 3 महिनाको यो दुध खाने नानीको लागि येशूलाई प्रभु होइन भनिदेऊ भन। त पर्पेटुवाले के भन्नु, 22 वर्ष त्यो जवान केटीले, बुवा यो परमेश्वरले दिएको नानी हो, म मरेर गए पनि परमेश्वरले वास्ता गर्नुहुन्छ, तर मेरो प्रभुलाई म धोका दिन सक्दिनँ। महिनौ दिन बाबुले प्रेसर गर्दा पनि पर्पेटुवाले हार मानेन। लास्टमा पर्पेटुवाको लडाइँ ग्ल्याडिएटरसँग भयो। एकदमै त्यो के अरे तालिम प्राप्त मान्छे मार्न एकदमै अभ्यस्त भएकोसँग उसको लडाइँ हुने पर्यो। उसलाई एउटा तरवार दियो अनि उसले तरवार एकातिर फ्याँकिदियो। अनि त्यो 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 ग्ल्याडिएटरलाई मार्न जानु उसको हिम्मत आएन। 3 महिनाको सुत्केरी छ, यति राम्री छ, घामले पनि उसको छाला पोलेको छैन, किन हाई लेभलको परिवारको छोरी, उसले मार्न सकेन। अब उसले नमारेको खण्डमा उसलाई मारिन्थ्यो। उसले के भन्छ पर्पेटुवाले, तपाईँ नडराउनुहोस्, यो तपाईँको इच्छा होइन, यो यिनीहरूको इच्छा हो, यहाँ घोच्नुहोस् भनेर उसको तरवार यहाँ राखिदियो। अनि त्यो मान्छेले ठेलिदियो, सिधा मुटुमा लागेर पर्पेटुवा मर्यो। त्यो जवान केटी थियो। हेर्नुहोस्, क्रिस्चियनिटी आज आएर 2000 वर्षसम्म त्यसै टिकेको होइन। तपाईँ हामी त भन्दिनँ 66 वर्ष भयो, तपाईँ जस्तो जवानहरूले आफ्नो ज्यान रगत बगाए। आज तपाईँको सोच के छ? 2000 वर्ष आएपछि तपाईँ जस्तो जवानहरूले आफ्नो रगतले सिचेर भिजाएर हुर्काएर ल्याएको क्रिस्चियनिटीमा तपाईँको आफ्नो भूमिका के जस्तो लाग्छ? कोरिया जाने, जापान जाने, मिडल इस्ट जाने, पैसा कमाउने, यो गर्ने त्यो गर्ने, मन परेको केटासँग बिहे गर्ने, मन परेको केटीसँग बिहे गर्ने, त्यही मात्र सोच छ कि तपाईँको पनि जिम्मेवारी बन्छ? हेलो, तपाईँको जिम्मेवारी बन्छ कि बन्दैन? आजसम्म बाबु आमाको होटेलमा सुत्नु भएको छ, रेस्टुरेन्टमा खाँदै हुनुहुन्छ होला। त्यही मात्र तपाईँको योजना, तपाईँको इच्छा र योजना हो र? प्रभुले तपाईँलाई तपाईँको जीवनबाट के चाहनुहुन्छ? हेर्नुहोस् त, त्यति बेला अघि मैले भने सिटी स्टड चाइनामा गयो। ऊ जाँदाखेरि 25 वर्षमा ऊ सानैमा भएको, 25 वर्ष पुगेपछि उसले फुल टाइम मिसनरीहरूलाई सहायता गर्न थाल्यो। ऊ इङ्ल्यान्डको नेसनल प्लेयर थियो क्रिकेटमा। उसले आइतबार खेल्नु बोलाउँदाखेरि उसले त्यहाँदेखि उसले आफ्नो क्रिकेट करियरै उसले फ्याँकिदियो। मेरो प्रभुको दिनमा म क्रिकेट खेल्दिनँ, बरु म खेल्नै छोडिदिन्छु। उसले आफ्नो सारा सम्पत्ति 25 वर्षको उमेर हुँदाखेरि मिसनरीहरूलाई दिइपठाए सहायता गर्नको लागि। हामी त झगडा गर्दै बस्छौँ सम्पत्तिको लागि, मुद्दा हालहाल गर्छौँ। क्रिस्चियनहरूको कुरा गर्दैछु है, मुद्दा हालहाल गर्छौँ। तर सिटी स्टरले मिसनरीहरूलाई सहायता गर्यो। 55 वर्षको उमेरमा बुढेसकालमा मिसनरी भएर चाइना गयो। चाइना इनल्यान्ड मिसन उसले सुरु गर्यो। त्यो इनल्यान्ड मिसन 39 सालसम्म चलिरहेको थियो। उसको नाम इन्डियामा छ, अफ्रिकामा छ, तर ऊ 25 वर्षदेखि ऊ पूर्ण रूपमा मिसनमा इन्भल्भ भयो। तर यो मान्छेले 15 वर्षदेखि नै सेवा गर्न थालेको थियो। अर्को मान्छे हेर्नुहोस् त, एडोनिराम जडसन। म यो एडोनिराम जडसनलाई मिसनमा पठाउने फर्स्ट ब्याप्टिस्ट चर्च माल्डेन बोस्टनमा म गएको छु। उनीहरूको चर्चमा जम्मा 1100 मान्छे बस्ने बाल्कोनी भएको चर्च छ। यो चर्चले एडोनिराम जडसनलाई बर्मा पठायो। ऊ 25 वर्षको थियो। बर्मामा उसको श्रीमती मर्यो, प्रभुमा सुत्यो। ऊ कति लामो जेल बस्यो। छोराछोरी बर्मामै उसले गाड्यो। अनि ऊ अमेरिकामा आउँदाखेरि कहिले पनि मैले यस्तो गरेँ उस्तो गरेँ भन्दैन थियो अरे। प्रभुले यस्तो गर्नुभयो उस्तो गर्नुभयो। अनि मान्छेले भन्थ्यो होइन त्यो म त नभन न, तिमीले के के गर्यौ भन न भने, होइन मैले केही गरिनँ, प्रभुले जे गर भन्यो त्यही म त गरेँ। त्यसकारण मेरो रिपोर्टमा पनि मेरो होइन प्रभुको महिमा हुनुपर्छ भने। उसले बर्मालाई के दियो? बर्मिज बाइबल दियो।
अनि फर्केर आउँदा एटलान्टिकमा ऊ मर्यो अनि उसको लास समुद्रमा बगाइदियो, समुद्रमा समाधिस्थ गर्यो। अनि उसको च्यानमा के छ? बोस्टनमा जन्म्यो, बर्मामा सेवा गर्यो अनि समुद्रमा दफनाइयो भनेको छ। अब प्रकाशित वाक्य 20 अध्याय अनुसार समुद्रले पनि मरेकोलाई वापस दिनुहुनेछ। हालेलुया। एडोनी राम जर्सन वेलकै पेटमा पसेको होला, तर त्यहाँबाट निस्कनेछ होइन। आमेन। हेर्नुहोस् मान्छेहरूले कसरी प्रभुको राज्य बढाउनको लागि ज्यान दिए। डेभिड लिभिङस्टनको अघि कुरा गरे, 27 वर्षको उमेरमा आफ्नो डक्टर करियर सुरु नगरी नै मिसनमा गयो। मैले अघि तपाईँहरूलाई कुरा गरेँ, अलेक्जेन्डर डफ ऊ अक्सफोर्ड युनिभर्सिटीबाट उसले एमए डिग्री गर्यो, थाप्यो, भोलिपल्ट मिसनरीमा जोइन भयो। म लागेँ अब इन्डियातिर। अलेक्जेन्डर डफ आज यहाँ एमए पास गर्ने बित्तिकै लेक्चरर हुने कि प्रोफेसर कुद्छ तपाईँको योजना होला, तर ऊ होइन, परमेश्वरको राज्य बढाउनुपट्टि। अनि उसले सुरु गरेको हिमालयन फ्री चर्च अहिले पनि दार्जिलिङ, सिक्किम कता कता त्यसै छ हिमालयन फ्री चर्च। उसको मोनुमेन्ट, उसको कामको, हातको कामको भजन सङ्ग्रह भन्छ नि 90मा, हाम्रो हातका कामहरू स्थापित गरिदिनुहोस्। आज तपाईँलाई के एउटा सपना छैन? हाम्रो समयमा पनि रेनार्ड बन्के 10 वर्षमा उसले प्रभुलाई जीवन दियो, सेवकाईमा लाग्यो, उसले जम्मा 79 मिलियन आत्माहरू जित्यो। बिल्ली ग्राम 21 वर्षमा उसले जीवन दियो अनि उसले 158 देशहरूमा उसले ओपन क्रुसेड गरेर प्रभुमा सुत्यो। ओरल रोबर्ट 17 वर्षको उमेरमा उसले प्रभुलाई जीवन दियो अनि सेवा गर्यो। उसलाई के भन्छ? आधुनिक हिलिङ मिनिस्ट्रीको सुरुवात गर्ने मान्छे भनिन्छ। रोबर्ट कार्थक हामी चिन्छौँ नि, 27 वर्षमा नेपाल आएर कत्रो ठुलो काम गरेर प्रभुमा सुत्नुभयो। हेर्नुहोस्, परमेश्वरको राज्य it takes toll, price हामीले चुकाउनुपर्छ, प्राइस चुकाउनुपर्छ बिना मूल्य। एकजना धेरै अगाडि एउटा पत्रिका आउँथ्यो राजस्थानबाट, cross and crown, cross and crown, without cross there is no crown भन्थ्यो। क्रुस बेगर मुकुट छैन भन्थ्यो। आज हामी सबै बिना क्रुस मुकुट खोजिरहेका छौँ, बिना परिश्रम इनाम खोजिरहेका छौँ। जवान छोराछोरीहरू हो, अब तपाईँको मण्डलीको आशा भनेको तपाईँहरू हो, नेपालको क्रिस्चियनहरूको आशा तपाईँहरू हो। किनभने सबै थाकिसकेका छन् आफ्नो दौडमा। प्रभुलाई धन्यवाद, म अलिअलि हिँड्दैछु। सबै थाकिसकेका छन्। अब उनीहरूका हातको बेटन लिने एउटा फ्रेस ब्रिड चाहिएको छ। फ्रेस ब्रिड बुझ्नुहुन्छ? एउटा ताजा नयाँ पुस्ता चाहिएको छ जसले त्यो बेटनलाई लिएर अगाडि कुद्छ, प्रभु नआइन्जेलसम्म अगाडि कुद्छ। म तपाईँलाई चुनौती दिन चाहन्छु, यदि तपाईँलाई प्रभुले नयाँ ठाउँमा चर्च प्लान्टिङ गर्नु जा भनेको छ भने तपाईँले हात उठाउनुहोस्, हामी तपाईँलाई सहायता गर्छौँ। त अर्को चर्चको छेउमा गएर दोकान थाप्ने होइन है, तर तपाईँको चर्चसँग हामी पार्टनरसिप गर्छौँ। नयाँ ठाउँमा तपाईँलाई प्रभुले जा भन्नुभएको छ भने तपाईँ हात उठाउनुहोस्, हामी अहिले तपाईँलाई हात राखेर प्रार्थना गरिदिन्छौँ। तपाईँलाई हामी तपाईँको उहाँको कुन कसको चर्चको हुनुहुन्छ, तपाईँको चर्चसँग हामी पार्टनरसिप गरेर पठाउँछौँ। किन हामी परमेश्वरको राज्य बढाउनको लागि हामी यहाँ छौँ, आफ्नो राज्य होइन। हाम्रो new life gospel church ministries बढाउन प्रभुले हामीलाई बोलाउनु भएको होइन, हामीलाई येशूको राज्य बढाउनु बोलाउनु भएको हो। हामीलाई चर्च मिनिस्ट्री बढाउनु होइन, उहाँको राज्य बढाउनु हो। तपाईँलाई प्रभुले बोलाउनु भएको छ भने हात उठाउनुहोस्, हामी तपाईँको चर्चसँग अहिले यसै घडीसँग करार गरेर हामी पार्टनरसिप गरेर तपाईँलाई सहायता गर्छौँ। न्यू लाइफ बढाउनु पर्दैन, तपाईँको जे बनाउनुहुन्छ प्रभुको राज्य बढाउनुहोस्। एक दिन प्रभुले हामीले हाम्रो चर्चको सङ्गठन होइन, उहाँको राज्य कति बढायो त्यो सोध्नुहुन्छ उहाँले। परमेश्वरले त्यो मान्छेहरू खोज्दै हुनुहुन्छ जो म जान्छु जान्छु भन्ने मान्छेहरू।
हामी इन्डियन मिनिस्ट्री हौँ, हामी इन्डिजिनियस मिनिस्ट्री हौँ। हामी अमेरिका इङ्ल्यान्ड देशबाट हामी हाम्रो मिसनमा पैसा एक पैसा ल्याउँदैनौँ, एक सेन्ट ल्याउँदैनौँ। हाम्रो चर्चमा तपाईँहरू जस्तै काम गर्ने मान्छेहरूले दशांश भेटी बाहेक मिसनको लागि, परमेश्वरको राज्यको लागि भनेर उनीहरूले मिसन बजेट गर्छ। उनीहरूले हामीसँग 17-18 लाख रुपियाँ 25 सालको लागि आएको छ। हामी पार्टनरसिप गर्न चाहन्छौँ। जवान जवान म जान्छु भन्नेहरूसँग कोही हुनुहुन्छ? म जान्छु, प्रभु मलाई पठाउनुहोस्, पास्टर बाबुहरू मलाई पठाउनुहोस् भन्ने मान्छेहरू प्रभुले तपाईँहरूलाई खोज्दै हुनुहुन्छ। अब बुढापाकालाई खोज्नुहुन्न, उहाँले एक्स्ट्रा इन्सुरेन्स, दबाई पानीको दबाई खटाउनुहुन्न। उहाँले फ्रेस ब्रिड जवानहरू 84 साल 80 सालमा 81 सालमा गीत एउटा धेरै हिट भएको थियो, ढुङ्गा हानी मार्न लाग्दा के गर्न सक्ने, के गर्न सक्ने? आशिष दिन सक्ने, खेदो गर्नेलाई प्रार्थना गरिदिने। त्यो निकै हिट त्यो गीत। आजकल यस्तो गीत नआएर पनि जवानहरू अलिकति लुलो भइगएको होला। हेर्नुहोस्, परमेश्वरले तपाईँहरूलाई आफ्नो राज्यको लागि प्रयोग गर्नुहुन्छ। शर्त के हो? म यहाँ छु, मलाई पठाउनुहोस्। म यति भन्दै म सक्छु। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। यो तपाईँहरूको निम्ति बोलावटको लागि एउटा अवसर थियो। यदि तपाईँलाई प्रभुले जा नयाँ ठाउँमा मेरो लागि जा भन्नुभएको छ भने हात उठाउनुहोस् भनेको थिएँ मैले। यस्तो अवसर तपाईँले बार बार पाउनुहुन्न। यदि तपाईँलाई do not be emotional, emotional नहुनुहोस्, भित्री सुन्नुहोस् आवाज। परमेश्वरले जा भन्यो भने जानुहोस्, नजा भन्यो भने चुपचाप बस्नुहोस्, आफ्नो समय पर्खिनुहोस्, तर परमेश्वरको आवाज सुन्नुहोस्। परमेश्वरले मलाई लाग्छ भगेश्वर भाइलाई पठाउनुहुन्न, हेर्नुहुन्छ अलरेडी he is overweight भन्नुहुन्छ। उहाँले ऊ ज्यादा मोटाइसक्यो, अब हिँड्नु सक्दैन, ओह्रालो उकालो, उसको बदला बरु उसको छोरा जाओस्, ऊ चाहिँ होइन भन्नुहुन्छ। अब ज्यान हेर्नुहोस् त बिचरा, होइन, किन उमेर पनि गयो नि त, 54 वर्ष होइन। परमेश्वरले फ्रेस ब्रिड हेर्नुहुन्छ, अनि जसले परमेश्वरलाई भरोसा गर्छ ऊ कहिले पछुताउनु पर्ने छैन। म पछुताइनँ, म ब्रिटिस आर्मीमा गइनँ, मेरो भाइ कुदेर गयो, म गइनँ, म ख्रिस्टको सेनामा छु भनेर मलाई विश्वास लाग्यो। सुरु सुरुमा मलाई दुःख लाग्यो, किन गइनछु, किन गइनछु। अब अहिले मलाई लाग्यो नगएकै ठिकै भयो, म संसार घुमेको छु, नेपालीहरूको बिचमा संसारमा घुमेको छु, मेरो भाइ गएको छैन, मेरो के योग्यता छ, मेरो के क्षमता छ, केही पनि छैन। म नोकरी गर्दिनँ, जब गर्दिनँ, अमेरिकामा घुमेरै खान्छु, तर नेपालमा दुई दुईपल्ट आउँछु। जागिर खानेहरू एकपल्ट आउनु मुस्किल पर्छ। परमेश्वरको बोलावट र सेवकमा जब हिँड्न थाल्छौँ, एक दुईपल्ट परमेश्वरले जाँच्नुहुन्छ। अङ्ग्रेजीमा भन्छ God test before he trust अरे। परमेश्वरले भरोसा गर्नुभन्दा अगाडि जाँच्नुहुन्छ अरे। पास हुनुभयो परमेश्वरले तपाईँलाई भरोसा गरेपछि तपाईँलाई परमेश्वरले चलाउन थाल्नुहुन्छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।